आज हामी चाहिँ इन्ट्रिगेसनको फोर्थ डेमा इन्ट्रिगेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन सिक्दैछौँ। यसको लागि एउटा दुईटा रुलहरू तिमीहरूलाई याद हुनुपर्छ। के रुलहरू याद हुनुपर्छ भन्दा x square minus a square अथवा ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ भने पुट गर्नुपर्छ यस्तो बेलामा x equals to a sine theta। त्यस्तै गरी त्यही ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन अन्तर्गत यदि तिमीहरूलाई a square plus x square आइरहेछ भने त्यतिखेर पुट गर्नुपर्छ एक्सको ठाउँमा ए ट्यान थिटा, जसको कारणले गर्दाखेरि हाम्रो इन्टिग्रेसन गर्न इजी हुन्छ। र थर्ड नम्बरमा यदि एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा दिएको क्वेसनमा कुनै term x square minus a स्क्वायरको फर्ममा छ भने हामी पुट गर्नुपर्छ के त x equals to a sec theta। यसरी गरिने सब्स्टिट्युसनलाई चाहिँ हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन भन्छौँ। योभन्दा अगाडिको डेमा नि हामीले इन्टिग्रेसन बाई सब्स्टिट्युसन गऱ्यौँ, त्यहाँ चाहिँ अल्जेब्रिक सब्स्टिट्युसन हुन्थ्यो, जस्तै वाइ मान्ने अथवा टी मान्ने, कुनै अल्जेब्रिक लेटर सपोज गर्ने। यहाँ चाहिँ ट्रिगोनोमेट्रीलाई हेल्प लिएर गरिने सब्स्टिट्युसन भएको हुनाले यसलाई इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन भनेर पढ्ने है। कुनै एउटा फर्मेटमा हुन्छ कि a square minus x square अथवा x square minus a square अथवा a square plus x square, कुनै एउटा यस्तो खालको फर्ममा छ भने त्यतिखेर हामी के गर्ने, ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन गर्ने। यो तिनवटा रुल जानिसकेपछि अब हामी केही न्युमेरिकल क्वेसन्स गरौँ। फर्स्ट क्वेसन आजको लागि त्यो चाहिँ के छ त भने x square by root under a square minus x square dx। अब हामीले हिजो पढेको रुल अनुसार एक्स स्क्वायरलाई why put गर्यो भने एक्स स्क्वायरको डेरिभेटिभ 2x आउँछ, तर माथि एक्स छैन, एक्स स्क्वायर नै छ। त्यसैले त्यो वाला प्रुफ गर्ने सब्स्टिट्युसन होइन कि अब यहाँ भएको मध्ये कुन चाहिँ फर्मेटसँग मिल्यो भन्दा फर्स्ट नम्बरको फर्मेटसँग मिल्यो। त्यसैले हामीले सब्स्टिट्युसन गर्दाखेरि x equals to a sine theta substitute गर्ने। Put x equals to a sine theta substitute गरेपछि यसको डेरिभेटिभ गर्ने dx by d theta। यो x को भ्यालु थिटाको, थिटा भेरिएबल भएको हुनाले, थिटाको फर्ममा भएको हुनाले रेस्पेक्ट टु थिटा है, differentiating with respect to theta गर्दा dx by d theta भयो। साइनको डेरिभेटिभ हुने भयो cos theta. अब यहाँबाट मैले dx को भ्यालु निकालिरहेको छु। dx को भ्यालु भनेको के रहेछ त a cos theta d theta रहेछ यो। देयरफोर अब हाम्रो क्वेसन कस्तो बन्ने भयो त भन्दा आई भनेको इन्ट्रिगल, यो माथिको क्वेसन हेर्ने। फर्स्टमा क्वेसनमा के छ, यहाँ माथि एक्स स्क्वायर छ, एक्सको भ्यालु ए साइन थिटा माने हुनाले ए साइन थिटाको स्क्वायर हुने भयो इन्टु dx, dx भनेको a cos theta d theta हुने भयो बाई अब root under a square, a स्क्वायरलाई ए स्क्वायरै लेख, माइनस एक्सको स्क्वायर, एक्स भनेको ए साइन थिटा मानेको छ नि त, त्यो भएर a square sine square theta हो। अघि हाम्रो क्वेसन एक्सको फर्ममा थियो, अब यो सबै थिटाको फर्ममा कन्भर्ट भएर गयो। A square sine square theta dot a cos theta d theta by डिभाइडमा A square common लियो भने 1 माइनस साइन स्क्वायर हुन्छ, 1 माइनस साइन स्क्वायरलाई कस स्क्वायर लेख्न पाउँछ, बाहिर आउँदाखेरि ए कस थिटा हुने हो। तब यो a cos theta a cos theta cancel भयो। अब हामीसँग के बाँकी छ त, अगाडि ए स्क्वायर बाँकी छ, अनि अर्को चाहिँ के बाँकी छ हामीसँग, साइन स्क्वायर थिटा बाँकी छ। अब हामीले अगाडिको एक्सर्साइजमा अगाडिको डेजमा पढिसक्यौँ, साइन स्क्वायरको इन्टिग्रेसन गर्न कस स्क्वायर गर्न पाइन्न, स्क्वायर हटाउनु पर्छ। साइन स्क्वायर छ भने इन्टिग्रेसन मिल्दैन, त्यसैले साइन स्क्वायर थिटाको फर्मुला लाउने। साइन स्क्वायर थिटाको formula 1 minus cos 2 theta by 2, त्यो टूलाई त अगाडि राखे पनि भयो, a square by 2 constant भयो।
अब मैले भित्रकोलाई इन्टिग्रेसन गर्छु। फर्स्टमा वानको इन्टिग्रेसन गर्छु। वानको इन्टिग्रेसन हुन्छ ठिटा, ठिटा लेख्छु, माइनस अनि कसको इन्टिग्रेसन के हुन्छ? साइन हुन्छ। Sine 2 theta by 2, sine 2 theta divide by 2 plus c। अब यो ए स्क्वायर बाई टू छँदैछ, ए स्क्वायर बाई टू नै लेखौँ। ल, ठिटा भनेको के हो त? अब यहाँ हेर्ने, अघि हामीले के पुट गरेको थियो? अब यहाँ रफ हेर्ने है, एउटा पुट गरेको थियो हामीले के त? X equals to a sine theta put गरेको थियो। अब यहाँबाट यता आउँदाखेरि x by a equals to कति हुने भयो त? साइन थिटा हुने। तर मलाई अहिले ठिटा मात्रै चाहिएको छ भने ठिटा निकाल्नु पऱ्यो भने यता आउँदा के हुने रहेछ त? Sine inverse x by a हुने रहेछ। साइनलाई त ल्याउनाले साइन इन्भर्स हो भनेपछि ठिटा भनेको sine inverse x by a रहेछ, माइनस। अब यो साइन टू ठिटाको फर्मुला लाउने, 2 sine theta cos theta by 2 plus c। यो टू र यो टू क्यान्सल भइहाल्यो। अब भ्यालुहरू राख, ए स्क्वायर बाई टू छँदैछ, आन्सरमा ठिटा छोड्नु पाउँदैन, किन भन्दा क्वेसनमा ठिटा थिएन नि त, त्यही भएर साइन ठिटा भनेको कति हो? यहाँ माथि हेर त, साइन ठिटा भनेको एक्स बाई ए हो। साइन ठिटाको ठाउँमा एक्स बाई ए राख। कस ठिटा भन्यो भने के गर्ने त भन त? साइन ठिटाको भ्यालु अहिले कति आएको थियो? X by A. Sine भनेको पी बाई एच हो, भनेपछि पी भनेको कति रहेछ त? एक्स। एच भनेको कति रहेछ त? ए। यहाँबाट बी निकाल्यो भने रुट अन्डर के हुन्छ? H square minus p square. H square भनेको a square minus x square चाहिँ भयो एचको भ्यालु हो। यो a square minus x square चाहिँ के भयो त? एचको भ्यालु भयो, बीको भ्यालु भयो। अब मलाई कस ठिटा चाहियो भने के हुन्छ त? कस ठिटा भनेको बी बाई एच हुन्छ। त बीको भ्यालु भर्खरै आएको छ root under a square minus x square by h भनेको ए। त्यही कुरा लेख्ने अब root under a square minus x square divide by a plus c। यतिकै छोड अथवा एक लाइन लेखे नि भयो। ए स्क्वायर बाई टू छँदैछ, यो sine inverse x by a छँदैछ, माइनस अब ए र ए मिलाएर एक्स बाई ए स्क्वायर भइहाल्यो, अनि root under a square minus x square plus c। त्यस्तै गरी सेकेन्ड क्वेसन चाहिँ यस्तो छ, dx by root under x square minus 4। अब अहिले हाम्रो एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा लेख्दाखेरि यसलाई कस्तो हुन्छ त यहाँ भन्दा dx by root under x square minus 2 square लेख्न पायो।
Sir.
अब एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा हुने बित्तिकै पुट गर्छौँ x equals to a sec theta, भनेपछि ए भने यहाँ टू छ, टू सेक थिटा। अब जहिले नि पुट गरेपछि के गर्ने? Derivative with respect to theta, dx by d theta भयो। टूको टू, सेकको डेरिभेटिभ के हुन्छ? Sec theta into tan theta. यहाँबाट डिएक्सको भ्यालु निकाल्दा त के हुन्छ? 2 sec theta tan theta d theta। यो चाहिँ डेरिभेटिभ हो। अब बल्ल हामी क्वेसनमा गयौँ। देयरफोर I भने कति हुने भयो त? माथि डिएक्स छ हेर त, डिएक्सको भ्यालु भर्खरै आयो 2 sec theta tan theta d theta by root under x square minus 2 square। अब यहाँ एक्स भने एक्स स्क्वायरै भयो। एक्सको भ्यालु हेर त कति छ? 2 sec theta, 2 sec थिटाको square minus टूको square, 2 square 2 square common लियो, बाहिर आउँदा टू हुने भयो, भनेपछि बाँकी बस्यो 2 sec theta tan theta d theta। माथि जे छ त्यही सब कपी पेस्ट गरेँ, तलबाट टू बाहिर निक्ल्यो, अनि सेक स्क्वायर माइनस वान भने ट्यान स्क्वायर, बाहिर आउँदा ट्यान मात्रै, 2 tan theta 2 tan theta cancel भयो, बाँकी बस्यो कति? Sec theta d theta. अब सेक थिटाको एन्टी डेरिभेटिभ गर्नु पर्यो है, सेक थिटाको इन्ट्रिगेसन गर्नु पर्यो। सेक थिटाको इन्ट्रिगेसन थाहा छ तिमीहरूलाई? Log sec theta plus tan theta हो फर्मुला, थाहा छैन भने याद गर्ने। सेक थिटाको एन्टी डेरिभेटिभ हुन्छ Log sec theta plus tan theta. फेरि यही सेक आउने ठाउँमा हाम्रो के आयो भने कसेक आयो भने चाहिँ कसेक थिटाको इन्टिग्रेसन हुन्छ लग कसेक माइनस कट। यो फर्मुला हामीले एप्लाई गर्यौँ। इक्वल्स टु लगको लग नै लेख, सेक थिटा भने हामीलाई के मानेको थियो अघि? X equals to 2 sec theta suppose गरेको थियो नि त। यहाँबाट मलाई के थाहा भयो? सेक थिटा भनेको एक्स बाई टू हुँदो रहेछ भने थाहा भयो। सेक थिटाको ठाउँमा मैले एक्स बाई टू लेख्छु प्लस ट्यान थिटा। ट्यान भनेको हेर त सेकको फर्मुला के हो? एच बाई बी हो। भनेपछि यहाँबाट के थाहा भयो? एच भनेको एक्स रहेछ, बी भनेको टू रहेछ, पी निकाल। पी भनेको के हो? H square minus B square हो। भनेपछि एक्स स्क्वायर माइनस फोर हुने भयो। तिमीलाई ट्यान चाहियो, ट्यान भनेको पी बाई बी हो। त पीको value root under x square minus four by b, बीको value two plus C. अब मैले यहाँबाट टु एलसिएम आइरहेको छ, टु एलसिएम लेखिदिन्छु। X plus root under x square minus four by two plus c. अब लगको रुलले के गर्छ? हामीले लग त पढिसक्यौँ। लगको रुल छ भने डिभाइडमा छ भने यसलाई सेपरेट गर्दाखेरि माइनस हुन्छ, minus log two plus c. अब यो लग टू भने एउटा कन्सट्यान्ट हो, पछाडिको सी भने अर्को कन्सट्यान्ट हो। कन्सट्यान्टमा कन्सट्यान्ट मिल्दा फेरि पनि के आउँछ? कन्सट्यान्टै आउँछ। भनेपछि प्लस सी नै लेखिदिउँ, अथवा सुरुमा C one C one C one C one राख्ने, सी वान र लग टू मिलेर सी भयो भनेर एन्सर निकाल्ने।
सर, त्यो सेकेन्ड लास्टमा के भन्नुभएको?
कहाँ?
त्यहाँ त्यो टूलाई के गर्नुभएको?
लगको रुल गला क्या, लग एक्स बाई why भयो भने यसलाई के लेख्नु पाउँछ? Log x minus log y लेख्नु पाउँदैन, त्यही गरेँ। लग त्यो बाई त्यो छ नि त, यहाँ हेर त, यो डिभाइड बाई टू छ, यसलाई सेपरेट गर्दाखेरि log this minus log this हुन्छ क्या।
ए, अनि त्यो लग टू चाहिँ कहाँ गर्छ?
त्यो लग टू एउटा कन्सट्यान्ट हो, यो एउटा कन्सट्यान्ट नम्बर हो, यो पनि कन्सट्यान्ट नम्बर हो, मिलेर अर्को कन्सट्यान्ट नम्बर बन्यो कि जोडेर घटायो।
ए।
Constant plus constant equals to फेरि कन्सट्यान्टै हो कि।
Sir, dy by 9x square minus one गरिदिनु न question 3।
हजुर।
D integration of dx by 9x square minus one गरिदिनु न।
ल, अर्को थर्ड क्वेसन के अरे? Integration
dx by
dx by root under
root under होइन, 9x square minus one।
9x square minus one। ल,
गऱ्यो तर मिलेन कि, त्यही भएर।
किन नमिल्ने त? यो नाइन कमा लेखिदिँदै भने। ल, यसलाई छिटो हिन्ट मात्रै गरिदिइहाल्छु। डिएक्स बाई अब x square minus one by nine हुन्छ यो, अनि वान बाई नाइन अगाडि राख्ने, dx by x square minus one by थ्रीको square गर्ने, अनि यहाँ पुट गर्ने त होइन नि। Put x equals to
Sec theta.
X equals to a sec 1 by three sec theta put गर्ने, डेरिभेटिभ गर्ने।
1 by 3।
अब डिएक्स बाई डी थिटा कति हुने भयो?
1 by 3 sec theta into tan theta.
1 by three sec into tan, sec theta dot tan theta हुने भयो। अब डिएक्स मात्रै यहाँ राख्यो भने 1 by three sec theta tan theta d theta हुने भयो। बुझ्दैछ होला? अब there four क्वेसनमा जाऊ। क्वेसन भने कति हो त? अब क्वेसन भने हाम्रो कति छ?
One by
अगाडिपट्टि वान बाई नाइन थियो अनि डिएक्स थियो। डिएक्स भनेको 1 by three sec theta tan theta d theta
one by one by three sec थीटाको
by x square. X square भनेको 1 by nine sec square theta into
होइन।
minus one by nine हुने भयो। वान बाई नाइन कमन आउने भयो, तल माथिको वान बाई नाइनसँग काटियो, बाँकी बस्यो वान बाई थ्री अनि sec theta tan theta d theta by sec square minus one भने tan square theta. One by थ्रीको one by three नै भयो, ट्यान र स्क्वायर काटेपछि सेक इन बाई ट्यान भयो, सेक बाई ट्यानलाई के लेख्न पाउँछ त तिमीहरूले? हेर त, सेकलाई अब साइन कसमा कन्भर्ट गरिदेऊ। सेक भनेको 1 बाई कस थिटा भयो इन्टु ट्यान भनेको साइन बाई कस हो, भनेपछि cos theta by sine theta हुने भयो। कस र कस क्यान्सल भयो, 1 बाई साइन भनेको के भयो त? कसेक। कसेक थिटाको इन्टिग्रेसन के हुन्छ? अहिले भर्खर लेखेको होइन, cosec थिटाको integration log
A
Cosec
log
cosec theta minus cot theta हुने भयो के,
theta minus cot
cot
plus C. अब यिनीहरूको भ्यालु राख्ने। अघि हामीले भर्खर सब्स्टिच्युट गर्दा के सब्स्टिच्युट गरेको थियो? रफ गरेर हेर्ने कि अलिकति यहाँ यसरी हामीले के सपोज गरेको थियो? X equals to 1/3 sec theta भनेर सपोज गरेको थियो। अब तिमीले सेक थिटालाई मात्रै उता छोडिदियौ भने कति हुने भयो? 3x/1 हुने भयो सेक थिटा भने। त अब बुझेछौ? अब यहाँबाट सेक भनेको के हो त? एच बाई बी हो। यहाँबाट तिमीले पी निकाल। पी भनेको root under h square minus b square भनेको 9x square minus 1 P भनेको। अब भनेपछि अब त्यो आन्सरमा जाऊ त, भ्यालु राख। 1/3 को 1/3 लगको लग कसेक भनेको कति हो? कसेक भनेको एच बाई पी, साइनको उल्टो हो नि त। एच भनेको 3x, 3x by p, p भनेको 9x square minus 1 minus cot, cot भनेको बी बाई पी, बी भनेको 1 बाई पी भनेको root under 9x square minus 1 plus c। 1/3लाई त्यत्तिकै छोड, लगलाई त्यत्तिकै छोड, बाँकी बस्यो 3x minus 1 by root under 9x square minus 1, यति हुन्छ। अब होइन, यसलाई चाहिँ तिमीहरूले चाहिँ चेन्ज गर्छौ भने तल चाहिँ ए प्लस बी ए माइनस बीको फर्मुलामा लाएर उता नि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाएर गरेर नि होला। अब यसलाई मिलाएर लेख्यो भने कस्तो छ आन्सर? त्यस्तै बनाइदिए हुन्छ। यसलाई मिलाएर लेख्यो भने यसलाई 3x minus 1 छ, त्यसलाई रुट अन्डर हाल्यो भने 3x minus 1 को होल स्क्वायर हुन्छ। भनेपछि 3x minus 1 by 3x plus 1 हुन्छ ल है। अब यो रुट छ, रुट भनेको पावर हो, पावरमा लगले के गर्छ? पावरलाई अगाडि ल्याउँछ लग, अनि 3x minus 1 by 3x plus 1 plus c, अनि 1/3 र 1/2 मिलेर 1/6 log 3x minus 1 by 3x plus 1 plus c। Question number 4। Question number 4 चाहिँ यस्तो छ, dx by x अनि root under x square plus 1। अब यसलाई फेरि अघि जस्तै ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनबाट गर। पुट x equals to प्लसमा आएपछि ट्यान मान्ने भनेको थियो, ए ट्यान थिटा। ए भने अहिले हाम्रो 1 छ, किन 1 छ? X square plus 1 square छ नि त, भनेपछि 1 छ, 1 लेखिराख्नु पर्दैन, बुझ्यौ? X equals to tan theta मात्रै सपोज गरिदियो। हुन चाहिँ अगाडि 1 हो, 1 ट्यान थिटा हो। अब यहाँ 4 आएको भए 2 ट्यान थिटा हुन्थ्यो है, 1 ट्यान थिटा भयो। अब dx by d theta गऱ्यो भने ट्यान थिटाको डेरिभेटिभ सेक स्क्वायर थिटा हुने भयो। भनेपछि dx भनेको कति हुने भयो? Sec square theta d theta हुने। देयरफोर अब क्वेसन इन्टिग्रल कति हुने भयो? dx। dx भनेको sec square theta d theta भयो माथि बाई x, x भनेको ट्यान थिटा अनि root under tan square theta plus 1। अब sec square theta d theta छँदैछ माथि, तल एउटा ट्यान थिटा छ, अर्को चाहिँ के छ? ट्यान स्क्वायर प्लस 1 भने सेक स्क्वायर भयो, सेक स्क्वायरलाई रुटबाट बाहिर निकाल्दा सेक थिटा भयो। सेक थिटा सेक थिटा एउटा काटियो, बाँकी बस्यो कति? Sec theta by tan theta. अब हामी के गर्न सक्छौँ? सेकलाई गर्न सक्छौँ 1 बाई कस, ट्यानलाई गर्न सक्छौँ साइन बाई कस, अनि कस र कस काटियो 1 by sine, 1 by sine भनेको कोसेक। अब भर्खरै फर्मुला लेखिएछ हामी अघि कोसेक थिटाको इन्टिग्रेसन गर्दा log Cosec theta minus cot theta. अब हाम्रो आन्सर यो थिटाको फर्ममा राख्नु पाउँदैन, किनकि क्वेसन हामीले थिटाको फर्ममा थिएन। क्वेसनमा एक्सको फर्ममा भएपछि हामीले आन्सर पनि एक्सकै फर्ममा निकाल्नुपर्छ। त्यसको लागि अघि हामीले पुट गरेको सम्झिनुपर्छ। X equals to 1 tan theta भनेर सपोज गरेको थियौँ। अब टेन थिटा मात्रै उता छोड त के हुन्छ? एक्स बाई 1 हुन्छ, होइन? अब टेन भनेको के हो? पी बाई बी हो। अब यहाँबाट म एच निकाल्यो भने root under P square plus B square हुन्छ। पी स्क्वायर भनेको अहिले हाम्रो कति हो? एक्स स्क्वायर हो। एक्स स्क्वायर प्लस 1 भयो। तब हामीलाई त यहाँ के चाहिएको छ? कसेक। कसेक भनेको के हो? एच बाई पी। एच भनेको root under x square plus 1 by P, P भनेको x minus cot x, cot theta. Cot भनेको के हो? बी बाई पी हो। बी बाई पी गर्दा 1 बाई एक्स हुन्छ है। अब यसकै एलसिएम लिएर छोडिदिएँ म। Equals to log x square plus 1 अनि minus 1 by x plus c. Question number 5. Question number 5 चाहिँ यस्तो छ। Integration root under a plus x by a minus x dx. अब यहाँ चाहिँ के छैन भन्दा ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्ममा छैन, स्क्वायरमा छैन। त्यसैले यसलाई रुटबाट बाहिर निकाल्ने अथवा स्क्वायरमा लानको लागि के गर्ने? ऱ्यासनलाइज गर्ने। अब a plus x by a minus x देखेपछि यसलाई ए प्लस एक्सले तल माथि नै मल्टिप्लाई गर्ने। यो गर्ने बित्तिकै माथि होल स्क्वायर हुन्छ, रुट काटेर ए प्लस एक्स हुन्छ। तल चाहिँ के हुने भयो? तल चाहिँ a square minus x square हुने भयो रुट अन्डर डिएक्स। अब a square minus x square गरेपछि put x equals to a sine theta suppose गर्नु पर्यो, हो कि? अब ए साइन थिटा सपोज गर्ने बित्तिकै यसको डेरिभेटिभ गर्दा डिएक्स बाई डी थिटा हुने भयो, साइनको डेरिभेटिभ कस हुने भयो। मैले यहाँ डिएक्स मात्रै राखेँ भने a cos theta d theta हुने भयो, क्रस मल्टिप्लाई भयो। देयरफोर अब हाम्रो क्वेसन कस्तो बन्छ त हेर त, माथि चाहिँ के छ? ए प्लस एक्स छ भनेपछि ए को ए नै लेख्यो, एक्स भनेको ए साइन थिटा लेख्यो बाई कति हुने भयो तल रुट अन्डर है a square minus x square भने a square sine square theta हो। अब ए स्क्वायर कमन लियो, माथिबाट ए कमन आयो, माथिबाट ए कमन आयो, 1 प्लस साइन थिटा भयो। तलबाट चाहिँ फेरि के भयो हेर त, अनि डी थिटाको यहाँ भ्यालु राखेको छैन अझ, डिएक्सको भ्यालु के हो? A cos theta d theta. ल अब यहाँबाट root under a square common आयो, 1 माइनस साइन स्क्वायर थिटा। अब यहाँबाट ए स्क्वायर कमन आएपछि रुट बाहिर आउँदा ए बन्ने भयो, a 1 plus sine theta by अनि a cos theta into a cos theta d theta. A cos theta a cos theta cancel भयो, ए अगाडि राखे भइहाल्यो, 1 प्लस साइन थिटा हुने भयो। अब मलाई भन 1 को इन्टिग्रेसन के हुन्छ अरे? 1 को इन्टिग्रेसन थिटा हुने भयो, साइन थिटाको इन्टिग्रेसन के हुने भयो? माइनस कस थिटा हुने भयो। ए को ए नै लेखिदेऊ, थिटा भनेको अघि हामीले सपोज गरेको ठाउँमा जाउँ। फेरि हामीले सपोज गर्दा के सपोज गरेको थियो? X equals to a sine theta suppose गरेको थियो। यहाँबाट x by a equals to sine theta भयो। साइन थिटा भनेको के हो? पी बाई एच हो। मैले यहाँबाट बी निकाल्नु पर्यो भने root under a square minus x square हुन्छ, होइन? अब थिटा मात्रै चाहियो भने यहाँबाट के लेख्नु पाइन्छ? हामीले यहाँ माथि के निकालेको थियो? साइन थिटा भनेको एक्स बाई ए भनेर निकालेको थियो। त्यसो थिटा मात्रै चाहियो भने चाहिँ Sine inverse x by a हुन्छ। भनेपछि अब तिमी के लेख? थिटाको ठाउँमा लेख sine inverse x by a minus cos theta भनेको बी बाई एच, बी भनेको a square minus x square by h भनेको ए प्लस सी।